अलि पछाडि कृष्ण भाइ।
होइन, यो मान्छे यस्तै हो।
संसार जिताएर आज किन छोडेर गयो र मेरो बाबु? बाबु सचिन परिवार भनेर त सबैले मानिदिएको थियो नि। बाबु, सचिन परिवार भनेर त सबैले मानिदिएको थियो नि, अब कसले मान्छ र?
म यस्तो छु खै सर।
संसारै छोडेर गयो नि मेरो बाबु। संसारै छोडेर गयो नि मेरो बाबु।
अलि उता लैजाऊ, उता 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 उतापट्टि राख्नु।
उतै जानु, उतै जानु सबैजना। त्यो गाडी आउनु तपाईँको घन्टा लाग्छ।
अनि अर्को गाडी
अनि अर्को भनेको रहेछ।
अझ जे हुनु भइरहेछ, अब किन आत्तिने,
जे भयो मैले त्यहाँ बुझेको उता गएर सम्पानमा त्यो एउटा मात्रै अब त जामसाम हुन्छ, के के हुन्छ।
एक घन्टा लाउँछ गएर आउनु बल्ल खै पुण्य दाइ कता देखेको मैले?
यता यता पछाडि
यता पछाडि पुण्य दाइ सबै यता चार्लीहरू सबै यता पछाडि।
उतै छोडिदिएँ
देखिरहेको
है।
भाइ अब यस्तो हो है,
अब के गर्ने उपचार गर्दा
तपाईँले बचाउन कोसिस गर्नुभयो तर अब यस्तो भयो।
धेरै प्रयास गरेर
कति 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 गर्यो मान्छेले बाहिर झुट झुट भनेर मलाई यस्तो गरायो।
होइन, म
तर फेरि यो छोरालाई उपचारको लागि पैसाको लागि कहिल्यै पनि कमी नभएको मान्छे।
होइन, तपाईँलाई त्यस्तो होइन।
भोलि सहयोग गर्न आउला भन्ने सोचिरहेको थिएँ मैले।
यसलाई औषधि डाक्टरको कमी पनि केही नै होइन। अब यसलाई रोग नै त्यस्तो च्याप्दो रहेछ, अब थाहै भएन। हिजो दिउँसो बिहानसम्म त यो ठिक थियो, अहिले अब मलाई अझै आफैलाई कस्तो कस्तो लागिरहेछ है।
ल बोलाउनु बोलाउनु, म त्यहाँ
हुन्छ, त्यसो गर्नु नि त ल। धेरै उस हुन्छ, भिडभाड हुन्छ।
बालक बबुरो जसलाई भोकमा भोजन चाहिएको थियो, निन्द्रामा ओछ्यान चाहिएको थियो, आराम चाहिएको थियो, उपचार चाहिएको थियो, उसलाई बाटाको मादल जसरी दमदम बजाउनेहरूले डम्फु बजाउने जसरी बजाए र उनको निद हराम गरे, उनको स्वास्थ्य खराब गरे, उनलाई बर्बाद बनाए, उनको जिन्दगी नै समाप्त गरे। कतिलाई भाइरल कन्टेन्ट बनाउनु थियो, कतिलाई सचिनलाई सुनको कुखुरा अन्डा दिने कुखुरा जस्तो बनाउनु थियो, कतिलाई आफ्नो कार्यक्रम हिट गराउनु थियो। सबैको रफू चक्करको शिकार भए बिचरा सचिन। उनको पढाइ पनि छिनियो, उनको जीवनबाट उनको भोक छिनियो, उनको निन्द्रा छिनियो। उनलाई 3 घण्टाभन्दा सुत्त दिएर म तपाईँलाई निवेदन गर्छु, पछिल्लो भिडियो हेर्नुहोस् त, सचिनलाई हप्काई र धप्काई गरेको त्यो बालक बबुरोलाई एउटा सानो कोठामा राखेर न घाम लाग्छ, न मिठो खान दिएको छ, न राम्रो लाउन दिएको छ, पढाइ छैन, जिरीगान्टे थिए, शरीरको विकास पनि भएको थिएन, न्युट्रिसनको अभाव थियो। आज सचिन जस्तै अरू कुनै पनि बालक बर्बाद नहोस्, म तुलना गर्छु। अशोक दर्जी धन भने केही भन्ने गीत गाउने, उनको वास्तवमा राम्रो देखभाल भयो। एउटै क्याटेगोरीको हो नि। अझ सचिन मेगा भाइरल हुन्। आखिर उनलाई भाइरल बनाउन भए के गर्यो र हामीले? केही भयो? उनको शोषण भयो। आज सचिन यो अन्यायले गर्दा, यो अत्याचारले गर्दा यो धरती छोड्न विवश भएका छन्।
पुण्य सर, जस्तो अब आयो काल टपक्क टिप्यो टरेर टर्दैन यो भने जस्तो सचिन हामी माझ त छैनन्। अघि तपाईँले थोरै खुलाउनु पनि भएको थियो, सचिन परियारको यो स्थितिमा पुर्याउन अलिकति बुवा आमाको पनि हात हो यसरी भन्न मिल्ने?
अब आजको दिनमा यस्ता कुरा गर्नु नहुने होइन। अब घाटमा एकछिनपछि लास जाँदैछ। आजको दिनमा मैले यस्ता तिता कुरा गर्नु नहुने।
तर यो तितो नमिठो यथार्थ हो कि सचिन परियार आज यो धरतीमा छैन। हो, उनलाई राम्रो देखभाल भइदिएको भए, उनको स्वास्थ्य उपचार राम्रो भइदिएको भए, सचिन परियारलाई टेक केयर गरिएको भए, उनलाई पोषणयुक्त खानेकुरा दिइएको भए, उनलाई पढ्न दिएको भए, उनलाई डिप्रेसनमा नपारिएको भए। तपाईँलाई एउटा कुरा थाहा छ, उनको जिउ त रोगहरूको प्रयोगशाला बनेको थियो, तर त्यो सचिन परियारलाई लगेर छमछमी नचाइयो। म आज पनि सम्झिन्छु, रातको 3 बजेसम्म त्यो पछ्यौरी लिसियो भन्ने गीतमा उनले अभिनय गरेर बसे। त्यो जाडो, म यो ज्याकेट लगाएर जाँदा पनि डगडग कामिरहेको थिएँ, त्यस्तो अवस्था थियो। 3 सोसम्म सुटिङ गराए कुनै लोकदोहोरीवालाहरूले।
त्यो मात्रै होइन, तपाईँको महानायक राजेश हमालले त अझ काँधमै राखेर नि नाच्नु भएको थियो, त्यस्तो माहौल बनाउनु भएको थियो।
अनि होइन, उहाँले त प्रशंसै गर्नु हो, त्यो राम्रो हो। तर सचिन परियारको नाउँमा जुन लाखौं उठ्तीपुर्ती भयो नि, उनको खातामा पनि लाखौं रुपियाँ थियो। आखिर सचिनले के पाए त? सचिनले राम्रोसँग खान पनि पाएनन्, राम्रो लुगा पनि लगाउन पाएनन्, उनको दिसा पिसाब ओछ्यानमै भयो, घाम लाग्ने कोठा थिएन, उनी रोगी भए। र कतिपय हस्पिटलले त उनलाई कन्टेन्ट बनाए, आफ्नो हस्पिटलको प्रमोसन गर्ने माध्यम पनि बनाएछन्। मलाई दुःख लाग्छ, आज टिचिङ हस्पिटलमा छौँ, यहाँ उत्कृष्ट डाक्टरहरू हुनुहुन्छ, तर कालको अगाडि कसैको केही लागेर आज एक बिहानै शुभ समाचार सुन्नुपर्ने ठाउँमा अब सचिन परियार यो धरतीमा कहिल्यै नफर्कने गरी भगवानको प्यारो भए भन्ने समाचार सुनियो। अलबिदा, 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 हार्दिक श्रद्धाञ्जली।
एउटा सिङ्गो देशै शोकमा परेको छ नि होइन, एउटा बाल गायक। अघि तपाईँले पनि अलिकति खुलाउनु भयो, के छ हजुर भनेर सबैको मन जित्ने गायक होइन, सबैको मन मुटुमा बसेको गायक है।
होइन, यस्तो भयो।
भविष्य त्यतिकै सिद्धियो, चुइयो। अब
यो एउटा दुर्दान्त पाठ पनि हो। गुल्मी कि अर्घाखाँची, सायद गुल्मीको एउटा धुलौटे बाटोमा खेलिरहेको त्यो बालक जो आफ्नै तालमा सुसेली हालिरहेको थियो, उसले गुनगुनाइरहेको गीतलाई आफ्नो मोबाइलमा कैद गरेर कसैले भाइरल बनाइदियो।
गुल्मी गुल्मी
त्यो काठमाडौँसम्म उडी उडी आयो, देश विदेशमा फैलियो। त्यसपछि सुरु हुन्छ सचिन परियारको बर्बादीको कथा। उनको दिनमा भोक हुँदैन, रातमा निन्द्रा हुँदैन, सचिन परियार बर्बाद हुन्छन्, उनको जिन्दगी नै तबाह हुन्छ। वास्तवमा भन्ने हो भने सचिन परियार आज आक्रोशित त हुनु नहुने। उनले राम्रोसँग खान पाएनन्, राम्रोसँग सुत्न पाएनन्, राम्रोसँग लाउन पाएनन्, स्वास्थ्य उपचार पाएनन्, उनलाई रेखदेख भएन, उनलाई गाली गरियो, हप्काई दप्काई गरियो।
अझ त्यत्रो ठुलो तपाईँको त्यत्रो टाउको त्यत्रो ठुलो अपरेसन भएको व्यक्ति तपाईँले भने जस्तै त माहौल भएको होला नि।
अवश्य पनि तपाईँलाई म भन्नु, उनको 8-9 लाख रुपियाँ अलरेडी खातामा छँदै थियो। साथै मैले व्यक्तिगत रूपमा 50,000 सहयोग गरेको थिएँ। मैले 3 पटक गरेर, पटक पटक गरेर। त्यो बालक बबुरोलाई पैसा नभएको होइन, नउठेको होइन, तर त्यो दुरुपयोग भयो के। उनलाई मागी खाने भाँडो बनाइयो, उनलाई सुनको अन्डा दिने कुकुरी जस्तो बनाइयो, उनको देखभाल भएन। अब जम्मै फाइदा उठाउने बेला गुटुटु जाने। तपाईँ माइन्ड नगर्नु होला, सबै युट्युबर तपाईँ जस्तै हुँदैनन्। कतिपय युट्युबरले उनलाई माल वस्तु बनाए, उनलाई बेचे, नाफा कमाए, तर फर्किएर हेरेनन्। कतिपय लोकदोहोरीका ठेकदारहरूले त्यसो गरे, म मेरो छोरो पछिको छोरो बनाउँछु भने अभिभावकको त लिए। अनि कसले त स्कुलमा पनि भर्ना गरिदिएको थियो, खोइ त उनको पढाइ। यहाँ सबै गैर जिम्मेवार तरिकाले आफ्नो नाटकको डम्फु बजाउने काम भयो। सचिनको देखभाल रेखदेख कसैबाट भएन। र
जस्तो अब पुण्य सर एकैछिन रोके, जस्तो यो सचिन परियार जसरी अहिले हस्पिटल एडमिट हुनुभन्दा पहिला केही समय अगाडि मिडियाहरूमा भिडियो आउँथ्यो जुन तेजेन्द्र परियार उनको कान्छी मम्मी सचिन भएको है, त्यहाँ एउटा वाद विवाद हुन्थ्यो उनको पूर्व श्रीमती सचिनको मम्मीसँग, त लाने कि नलाने, यतापट्टि नराख्ने उतापट्टि नलाने भनेपछि पहिला सचिनलाई धेरै पैसा सहयोग आउँदाखेरि त आमा पनि लान खोज्ने, मिडियामा रोइ कराई गर्ने, बाउ नदिने। पछिल्लो समय सचिनसँग पैसा पनि नहुने, बिराम बढ्दै गएपछि न आमाले लाने न बाउले हेर्ने भयो नि त। त्यसो भए
यस्तो उनलाई जसले जन्म दिइन् ती सच्चा आमा, ती जननी, उनको चाहिँ अगाध प्रेम थियो सचिनप्रति। मलाई एकचोटि उहाँले यो मेडिकल कलेजमा भेट्नु भएको थियो, बाबु सचिनको साह्रै माया लाएर आउँछ, भेट्न पनि दिँदैनन् भन्नुहुन्थ्यो। आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ भन्ने गीत अहिले पनि गुन्जिरहेको हुन्छ टिकटकतिर, युट्युबतिर। यी सचिन परियार मलाई लाग्छ नेपालको इतिहासमा कलाकारलाई पनि छायामा पारेर mega hit, super hit, mega viral भएका बाबु यिनलाई यसरी भाइरल बनाउँदै हुनुहुन्न थियो के, भाइरसै लागेछ।
यिनको लागि भाइरल भनेको भाइरस भयो। म आज सम्झिन्छु, मैले पनि 10,000 सहयोग गरेको थिएँ। ती भेलु बाजे कसरी बिते त्यसको पनि कथा कहानी छ क्या। भेलु बाजेलाई पनि अचाक्ली भाइरल बनाउने, टिकटकमा राख्ने, रक्सी खुवाउने, उनको दोहन गर्ने, दुरुपयोग गर्ने, डिप्रेसनमा धकेल्ने हो।
बाथरुम जान नदिने सम्मका भिडियोहरू आएको थियो।
यो कारणले गर्दाखेरि आज यो अवस्था आयो। खैर, अहिलेको अवस्थामा अब हामीले के गर्न सक्छौँ र श्रद्धाका दुई थोपा आँसुहरू चुहाउन सक्छौँ, उनको लासमा फुलहरू चढाउन सक्छौँ, उनलाई भगवानले तिम्रो आत्मालाई सधैँभरि शान्ति दिउन् सचिन बाबु भन्न सक्छौँ। र यो बेला कन्ट्रोभर्सी फैलाउने बेला होइन, यो लासको राजनीति गर्ने बेला पनि होइन।
एउटा
म सुन्दैछु यहाँ विभेद हुँदैछ अरे, र यो बेलामा हामीले सबैले भावपूर्ण श्रद्धा सुमन अर्पण गरौँ र त्यो एउटा राम्रो सुन्दर प्रतिभारूपी फुललाई असमयमै कालले चुड्यो, तर काल निष्ठुरी कालले चुड्नु अगाडि त्यो हालतमा मृत्युशैयामा पुर्याउने जो जो अपराधी हुन् नि तिनको हिसाब किताब खोज्न चाहिँ खोजिन्छ है।
तर।